भिजिट भिसा प्रकरणमा आफ्नो कुनै संलग्नता नभएको गृहमन्त्री लेखकको प्रष्टोक्ति, नियोजित र षड्यन्त्रमूलक ढंगले आफूमाथि आक्रमण भएको भनाई। भोलिदेखि सुरु हुने राजावादीको प्रदर्शनलाई चक्रपथ बाहिरै राख्न प्रधानमन्त्री ओलीको निर्देशन। गणतन्त्र दिवसलाई उत्सवका रूपमा आयोजना गर्ने एमालेको भनाई। रत्नपार्कको शान्ति बाटिकामा प्रदर्शन गर्ने राप्रपा सहित राजावादी समूहको तयारी। प्लानिङ ब्वाइजको ए डिभिजन यात्रामा आर्थिक पक्ष चुनौतीपूर्ण, सामूहिक भावनाले मात्रै चल्ला त फुटबल क्लब। पाकिस्तानसँग सीमा जोडिएका 4 राज्यमा पूर्वाभ्यास गर्ने भारतको तयारी। र एसियन कप छनोटको तयारीमा जुटेको नेपाली राष्ट्रिय महिला फुटबल टोली मैत्रीपूर्ण खेलका लागि आज थाइल्याण्ड प्रस्थान। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफ्नो कुनै संलग्नता नभएको प्रष्टीकरण दिनुभएको छ। विपक्षी दलहरूको अवरोधका कारण संसदमा कुरा राख्न नपाएका गृहमन्त्री लेखकले पत्रकार सम्मेलनमा आफू विरुद्ध नियोजित र षड्यन्त्रमूलक ढङ्गले आक्रमण गरिएको बताउनु भएको हो। आफूमाथिको आक्रमण राजनैतिक पूर्वाग्रह प्रेरित भएको उहाँले उल्लेख गर्नुभयो।
देखाएर समाचारहरू सामाजिक सञ्जाल मार्फत धारणाहरू अभिव्यक्त भएका छन्। यो असत्य कुरा हो, यो बेठिक कुरा हो। यसमा मेरो कुनै संलग्नता छैन भन्ने कुरा म यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु। मलाई मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले आक्रमण गरिएको छ र यो आक्रमण राजनीतिक पूर्वाग्रहले प्रेरित छ, षड्यन्त्रमूलक छ र यसको क्रम जारी छ भन्ने मैले अनुभूति गरेको छु।
गृहमन्त्री लेखकले अध्यागमन कार्यालयमा सरुवा भएका तीर्थराज भट्टराई आफूले कुनै मन्त्रालय वा विभागबाट ल्याएको कर्मचारी नभएको दावी समेत गर्नुभयो।
सहसचिव तीर्थराजीका बारेमा कुरा गरिसके, मैले नियुक्त गरेको होइन, मैले गृह मन्त्रालयमा अन्तबाट सरुवा गरेर ल्याएको होइन, मैले दिएको जिम्मेवारी भन्दा महत्त्वपूर्ण जिम्मेवारी दिइसकेका व्यक्ति हुन्, तर मसँग जोडिँदैछ।
पत्रकार सम्मेलनमा राजीनामा नदिनेतर्फ लक्षित गर्दै गृहमन्त्री लेखकले आफूले पनि न्याय पाउनुपर्ने बताउनुभयो। अख्तियार र नेपाल प्रहरीले अनुसन्धानमा परेका आफू अघिका गृहमन्त्रीहरूले राजीनामा नदिएको पनि उहाँले फेहरिस्त प्रस्तुत गर्नुभएको थियो। आधार र प्रमाणबिना अफवाह फैलाएको र छानबिनलाई नै प्रभावित हुने गतिविधि भएको हुँदै उहाँले आपत्ति समेत जनाउनु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिदेखि सुरु हुने राजावादीको प्रदर्शनलाई चक्रपथ बाहिरै राख्न निर्देशन दिनुभएको छ। चारवटै सुरक्षा निकायका प्रमुखसँग सुरक्षा ब्रिफिङ लिने क्रममा प्रधानमन्त्री ओलीले राजावादीहरूलाई चक्रपथभित्र प्रवेश नदिन र सोही अनुसार सुरक्षा व्यवस्था मिलाउन निर्देशन दिनुभएको हो। स्रोतका अनुसार बैठकमा सुरक्षा निकायका प्रमुखहरूले सो विषयमा सुरक्षा चुनौती हेरेर मात्रै निर्णय गर्न उचित हुने सुझाएका थिए। राजावादीहरूले राज संस्था पुनर्स्थापना गर्नुपर्ने तथा हिन्दू राज्य हुनुपर्ने लगायत माग राखेर भोलिदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। यता नेकपा एमाले भोलि गणतन्त्र दिवसलाई उत्सवका रूपमा आयोजना गर्ने निर्णय गरेको छ। सो अवसरमा एमाले काठमाडौँ केन्द्रित प्रदर्शन गर्ने भएको छ। कार्यक्रमको तयारीबारे जानकारी गराउन एमाले आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव शङ्कर पोखरेलले भन्नुभयो,
हाम्रो पार्टीले भोलि गणतन्त्र दिवसलाई उत्सवका रूपमा आयोजना गर्ने निर्णय गरेको छ र त्यही निर्णय अन्तर्गत पार्टी तयारीमा जुटेको छ। देशैभरि गणतन्त्र दिवसका अवसरमा कार्यक्रमहरू आयोजना गर्ने तयारी भएको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। काठमाडौँ उपत्यकाको हकमा हामीले उपत्यकाका पार्टी सम्बद्ध संगठनहरूको संयुक्त आयोजनामा कार्यक्रमको तयारी गरेका छौँ र त्यो कार्यक्रम खास गरी सांस्कृतिक झाँकी सहितको एउटा उत्सवका रूपमा आयोजना गर्ने पार्टीको तयारी रहेको छ।
राप्रपा सहितको राजावादी समूहले भोलि काठमाडौँको शान्ति बाटिकामा विरोध प्रदर्शन गर्ने तयारी गरेको छ। शान्ति बाटिकामा गर्ने कार्यक्रम शान्तिपूर्ण हुने राप्रपाले जनाएको छ। यसअघि चैत 15 गते काठमाडौँ केन्द्रित आन्दोलन भड्किएपछि हिंसात्मक बनेको थियो। यसै सन्दर्भमा हामीले राप्रपाका प्रवक्ता सगुन सुन्दर लावतीलाई किन यहाँहरू फेरि आन्दोलनमा उत्रिन लाग्नु भएको हो भनेर सोधेका छौँ।
आन्दोलन चाहिँ भ्रष्ट व्यवस्था, भ्रष्ट शासकको अन्त्य गर्ने, यो लुट झुट र भ्रमको खेती शासन छ नि यो, यसको अन्त्य गर्ने, चौतर्फी अब बेथिति सङ्कट छ त्यसलाई निराकरण गरेर एउटा नवीन समझदारी गर्ने, सबै विचार सबै संस्था अट्ने, नयाँ सिराबाट नेपाललाई जोगाउनु पर्छ भन्ने हाम्रो प्रयास हो नेपाली जनताको चाहना बमोजिम। अब त्यसमा चाहिँ हामी संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्र, सनातन हिन्दू अधिराज्य, सङ्घीयता खारेजी, भ्रष्टाचारको नियन्त्रण र सुशासन चाहिँ हाम्रो मूल लक्ष्य छ। त्यसमै नै हाम्रो आन्दोलनको हाम्रो प्रयास र प्रस्तावना हो।
गत चैत 15 गते भएको जस्तै हिंसात्मक हुने हो कि भन्ने एउटा आशंका पनि छ। अब भोलिको विरोध प्रदर्शन चाहिँ कस्तो होला?
मान्छेहरूको मात्रै होइन, हाम्रो पनि आशंका छ सरकारले नै अस्ति चैत 15 जस्तो फेरि दमन गर्छ, नियोजित रूपमा जनतालाई ताकी ताकी गोली हान्छ, म्याच सकेको अश्रु ग्यास हान्छ, यस्तै यस्तै प्रपञ्च हत्कण्डा अप्नाउँछ, बर्बर दमन गर्छ भन्ने हामीलाई लागेको छ। हामीले सार्वजनिक रूपमै हाम्रो संयोजक नवराज सुवेदीले बिहान एउटा सार्वजनिक अपिल गर्नुभएको छ, मानव अधिकार सङ्घ संस्था र मिडियालाई पनि अनुगमन गरिदिन र राष्ट्रिय मानव अधिकार आयोगलाई विशेष गरेर प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति र सरकारको प्रवक्ताले भनेको छ नि प्रतिबन्ध लाउने यो आन्दोलनलाई, ती सबै र चैत 15 गतेको घटनाक्रमलाई समेत मध्यनजर गरेर हामीले मानवाधिकार सङ्घ संस्था, राष्ट्रिय मानवाधिकार आयोग र मिडियालाई पनि, सञ्चार जगतलाई पनि अनुगमनको लागि अनुरोध गरिसकेका छौँ।
यहाँहरूको आन्दोलन चाहिँ प्रदर्शन चाहिँ कहाँ हुन्छ विशेष गरी?
हामीले रत्न पार्कमा 12 बजे भेला गर्ने हामीले कार्यक्रम राखेको र शान्तिपूर्ण प्रदर्शन हो। हामी अहिंसात्मक कार्यक्रम गर्ने हो। हामीले हाम्रो संविधानले दिएको मानव अधिकारको हक अधिकार छ नि, यो विश्वव्यापी मान्यता, त्यसलाई मूल्य मान्यता अनुरूपको हामीले प्रदर्शन गर्ने हो। अहिंसात्मक भद्र अवज्ञा गर्ने हो, सत्याग्रहको विधि अपनाउने हो। हामीले कसैलाई कसैको विरुद्ध भएन, यो देशको हितको लागि, देश र जनताको हितको लागि हो। देश अब धराशय हुन आँट्यो, देश रित्तिन आँट्यो, ऋणै ऋणको भारले थिचेर मतलब धराशय हुन आँट्यो सम्पूर्ण दृष्टिकोणबाट। त्यसकारण चाहिँ जनताले नै भनेको जुन आवाज सुनिन्छ चौतर्फी, त्यही कुरालाई लिएर हामी सडकमा जाँदैछौँ।
सडकमा जाँदाखेरि विकास र समृद्धि अहिले नभएको प्रति चाहिँ किन आवाज नउठेको होला त?
भ्रष्टाचार र को नियन्त्रण र सुशासन पनि एउटा चारवटा बुँदामध्ये एउटा हाम्रो महत्त्वपूर्ण बुँदा हो। हाम्रो 44वटा सङ्घ संस्था राजनीतिक दलहरू त्यसमा आबद्ध छन्। अब सबैको आफ्नो उठाउन पाइन्छ, जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 40 बुँदे अगाडि सारेको छ, अरूहरूले पनि सार्नु भयो। तर यो संयुक्त जनआन्दोलन समितिले चाहिँ 4वटा बुँदा लिएर अगाडि बढेको छ। अब त्यसमा सुशासन, समृद्धि सबै आउँछ नि।
गत चैत 15 को जस्तो हुँदैन भन्ने आश्वस्त दिलाउनको लागि चाहिँ यहाँहरू के भन्न चाहनुहुन्छ?
चैत 15मा हामीले त्यस्तो हतियार पनि उठाएको थिएनौँ, लट्ठी पनि बोकेका थिएनौँ, है ढुङ्गा पनि बोकेका छैन हामी प्रदर्शनकारीले। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको यत्रो लामो 2 महिनामा सरकारले एउटा मान्छे भेट्यो त, न लुटपाट गरेको भेट्यो, न आगजनी गरेको मान्छे भेट्यो। बरु सरकारले गोली हानेको त हो नि त, 20 जनालाई गोली लाग्यो। अब हामीलाई पनि आशंका छ, त्यही भएर रिङ रोडमा छिर्नु नदिने भन्ने पनि हुन्छ। कहिले देशमा लोकतन्त्र छैन प्रमाणित भयो, उहाँहरूले कब्जा गर्ने अरे, नियन्त्रण लिने अरे 3 घन्टा काठमाडौँ एमाले, काठमाडौँ एमालेको हो यो। त्यसबाट देखिन्छ सरकार अत्तालिएको छ। शङ्का चाहिँ सरकारप्रति, प्रधानमन्त्रीमाथि छ के हिंसा गर्छन् भन्ने पहिला जस्तै।
विपक्षी दलहरूको अवरोधका कारण प्रतिनिधि सभा बैठक आज पनि स्थगित भएको छ। प्रतिनिधि सभाको आजको बैठक सूचना टाँस गरेर भोलि दिउँसो 1:30 बजेसम्मका लागि स्थगित गरिएको हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने मागसहित प्रमुख प्रतिपक्षी दल माओवादी सहितका विपक्षी दलले प्रतिनिधि सभामा अवरोध गरेका छन्। विपक्षी दलहरूले गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने कुरामा अडान कायम राखेका छन्। प्रतिपक्षी दलहरूको विरोधका कारण नियमित कार्यसूचीमा प्रवेशै नगरी हिजो पनि प्रतिनिधि सभा बैठक स्थगित भएको थियो। भोलिको बैठकमा सरकारले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने कार्यसूची रहेको छ। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट भोलि ल्याउँदैछ। आगामी आर्थिक वर्षको बजेट 15 जेठमा ल्याउनै पर्ने संवैधानिक प्रावधान छ।
रौतहटमा भएको बम विस्फोटका अभियुक्त मोहम्मद अफ्ताब आलमलाई उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जले जिल्ला अदालत रौतहटको आदेशलाई उल्टाएर रिहा गर्न आदेश दिएको छ। न्यायाधीशद्वय खुसी प्रसाद थारू अर्जुन महर्जनको इजलासले आज जिल्ला अदालतको फैसला उल्ट्याउँदै सफाई दिएको हो। जिल्ला अदालत रौतहटको आदेश विरुद्ध उनी उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासमा पुगेका थिए। सो इजलासले पनि जिल्ला अदालतको पूर्वपक्षका लागि थुनामा राख्न दिएको आदेश सदर गरेको थियो। रौतहटको राजपुरमा भएको घटनामा संलग्न रहेका काङ्ग्रेस नेता आलमसहित 4 जनालाई जिल्ला अदालत रौतहटले 2081 वैशाखमा जन्मकैदको फैसला सुनाएको थियो। जन्मकैदको सजाय पाउनेहरूमा काङ्ग्रेस नेता आलम, उनका भाइ मोहम्मद महताब आलम, शेख स्वराज र बद्री सहनी रहेका छन्। पहिलो संविधान सभाको निर्वाचनको पूर्व सन्ध्यामा 2064 चैत 27 गते राति अहिलेको राजपुर नगरपालिकाको फरदवा गाउँ भएको बम विस्फोटको घटना र त्यसपछि प्रमाण नष्ट गर्न 13 जनालाई इट्टा भट्टामा जिउँदै जलाएर मारेको अभियोगमा नेता आलमसहित 11 जना विरुद्ध 2076 कार्तिक 18 गते मुद्दा दर्ता भएको थियो। सोही मुद्दामा काङ्ग्रेस नेता आलम 2076 असोज 26मा पक्राउ परेका थिए।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी
छैन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
नामले खासै महत्व बोक्दैन भन्नेहरूका लागि हालै ए डिभिजन क्लबमा बढुवा भएको प्लानिङ बोइज क्लब अपवाद हो। सी डिभिजन छनौट हुँदै स्थापनाको 13औं वर्षमा ए डिभिजनमा उक्लिएर प्लानिङले नाम जस्तै सोच विचार गरेर योजनाबद्ध ढंगबाट अघि बढ्ने संकेत दिएको छ। सहभागी 14 क्लब मध्ये बीबाट एमा बढुवा हुनेमा प्लानिङ बोइज युनाइटेड र श्री भगवती क्लब रहे। टुसाल युथ क्लब र नयाँ बस्ती युवा क्लब रेलिगेसनमा पर्दै सीमा घटुवा भए। कस्तो रह्यो त प्लानिङ बोइजको तिलस्मी ए डिभिजन यात्रा? आजको सविस्तारमा हामी यसैबारे चर्चा गर्नेछौँ।
सन् 2012मा 12 जनाको समूह मिलेर स्थापना भएको प्लानिङ बोइज युनाइटेड क्लबले 12 वर्षपछि उच्च स्तरको लिग खेल्ने आफ्नो सपना साकार तुल्याएको छ। तर यो 12 वर्ष सहज भने रहेन। सी डिभिजन हुँदै क्लबलाई ए डिभिजनसम्म उकाल्नका लागि जति व्यवस्थापनले मेहनत गरे उति नै खेलाडीले पनि मैदानमा आफूलाई उतारे। सुरुवाती चरणमा क्लबको नेतृत्व सुनिल कटुवालले सम्हाले। स्थापना लगत्तै सन् 2013मा सी डिभिजन लिगको क्वालिफाई खेल्यो र छनौट पनि भयो। सन् 2013मा सी डिभिजनमा स्थान बनाएको प्लानिङ बोइजलाई बी डिभिजनमा उक्लिन 9 वर्ष लाग्यो। सन् 2022मा बल्ल बी डिभिजन लिगमा उक्लियो। यो बीचमा अखिल नेपाल फुटबल संघ एन्फाले लगातार लिग नगर्नु र कोभिड-19 को महामारी आदिलाई कारण देखाएर नेपाली फुटबल गतिहीन भएको बेला थियो त्यो। सो समय प्लानिङ बोइजले मोफसलमा हुने गोल्ड कपहरूमै समय व्यतीत गर्यो। बी डिभिजन लिगबाट ए डिभिजन लिगमा उक्लन भने प्लानिङ बोइजलाई धेरै समय लागेन। यसै वर्ष आयोजित बी डिभिजन लिगमा अपराजित रहँदै उसले ए डिभिजनको यात्रा तय गर्यो। प्लानिङ बोइजका कप्तान विशाल दर्जी भन्छन्,
क्लबमा आबद्ध भएपछि त सोचेरै आएको हुन्छौँ, हार्नु त रहर हुँदैन होइन। पहिला सीमा आबद्ध भएपछि बीमा भने जस्तो टाइममा पाएन र अलिकति ढिलो भयो कन्ट्र्याक्ट पनि मेरो। टिममा चाहिँ प्लानिङबाट खेल्छु नत्र अरू क्लबबाट खेल्दिनँ भनेर सोचेको हो। त्यही भएर सीमा पनि हामीले चढा। सक्सेसको कारण हाम्रो टिमवर्क। सीमा पनि हामी अब 8-9 जना थियौँ, अहिले पनि यो टिमबाट 8-9 जना थियौँ, त्यही प्लेयरहरू अहिले आएको थियौँ। अब त्यही हामीले 8-9 जनाले लिड गरेको हो, या एकजना म अरू 2-3 जना मात्रै भयो होइन। सबै मिलेर लिड गरेर हाम्रो सबैको म्यानेजमेन्ट, हाम्रो प्लेयर सबै कुराले अब भएर नै यो रिजल्ट आयो हाम्रो।
प्लानिङ बोइजले सी र बी डिभिजन लिगसँगै अन्य थुप्रै गोल्ड कपहरू खेलेको छ। दोलखाको चरीकोटमा सम्पन्न पहिलो संस्करणको प्रकाश दाहाल स्मृति कपको विजेता बन्दा प्लानिङ बोइजले सुनसरीमा आयोजित भरोल गोल्ड कपको उपाधिमाथि ह्याट्रिक गर्यो। यस्तै धनकुटामा सम्पन्न भीम नारायण गोल्ड कपको उपाधि जितेको प्लानिङ बोइज दुहबीमा आयोजित भलुवा गोल्ड कपको पनि विजेता हो। राष्ट्रिय लिग जारी रहँदा लिगमा व्यस्त रहने र जिल्ला जिल्लामा आयोजना हुने गोल्ड कपहरूमा पनि प्लानिङ बोइजले लगातार जसो सहभागिता जनाइरह्यो। बी डिभिजनमा उक्लिएदेखि नै योजनाबद्ध ढंगबाट अघि बढेकाले एमा बढुवा हुन समय नलागेको टोलीका मुख्य प्रशिक्षक सचिन्द्र धिमालको भनाइ छ।
हाम्रो तयारी नै ए डिभिजन जाने नै थियो। तयारीहरू जस्तो हामी सी प्रमोट गरिसकेपछि अब बी को लागि हामीले के गर्ने त भन्दाखेरि अभियसली हामी ए जानुपर्छ, ए को लागि तयारी गर्नुपर्छ भन्ने कुराहरू हाम्रो अफिसियली क्लबबाट त्यो पहिल्यै मिटिङ एउटा सल्लाह भएको थियो। हरेक क्लबको सायद इच्छा सपना ए नै हो होइन, हामी पनि त्यही अनुसारको लगानी त्यही अनुसारको सुरुवात थियो, सो सक्सेस भएको। हाम्रो टिममा सबैभन्दा पहिला पूर्व तयारी हामीले जुन खेलाडीहरूलाई राखेको थियौँ, अफिसियलहरूको लगानी होइन, अफिसियलहरूले जुन गरिरहेको थियो, अफिसियल कोच एज अ म कोच पनि हरेक प्लेयरसँग 3 वर्ष अगाडिदेखि नै सीदेखि नै कनेक्ट भइरहेको थियौँ, जोडिरहेको थियौँ, कुराहरू भइरहेको थियो, खेलेर खेलिरहेको थियौँ। त्यो एउटा हाम्रो सबैभन्दा बलियो पक्ष हाम्रो सीदेखिको बी आउँदै गर्दा एडिसन भनेको अहिलेको जस्तो सहज हुँदैन। अबको यो लिग पछिको चाहिँ हाम्रो एउटा मिटिङ, टिम मिटिङ हुन्छ, त्यसपछिको तयारी हुन्छ।
समयमै बी डिभिजन आयोजना नहुँदा पनि प्लानिङ बोइजले आफ्नो तयारी छाडेन। सो हिसाबले पनि बीबाट ए डिभिजनमा उक्लिँदा 1 करोड क्लबमा लगानी भएको क्लबका महासचिव विनायक लामिछानेले बताए। आर्थिक पाटोमा समस्या भएकै कारण व्यवस्थापनमा अब चुनौती थपिने अनुमान क्लब नेतृत्वले गरिसकेको छ। कार्य समितिका सदस्यहरूबाट रकम उठाएर खेलाडीको खर्च जुटाउने गरेको क्लबलाई अब ए डिभिजनको खर्च धान्न हम्मे हम्मे पर्नेवाला छ, यदि भरपर्दो वैकल्पिक स्रोत जुटेन भने। शीर्ष डिभिजनमा टिकिराख्न पनि चुनौती छ। नयाँका साथै विदेशी खेलाडीलाई पनि भित्र्याउने पाटो त अर्को भइहाल्यो। यति हुँदाहुँदै पनि छोटो समयमै क्लबले ठूलो उपलब्धि हासिल गरेको र ए डिभिजन लिग पनि जित्ने लक्ष्य राखेर आगामी तयारी गर्ने महासचिव लामिछाने बताउँछन्।
प्लेयरहरूको नि अथक मेहनत होइन, म्यानेजमेन्टले पनि यो सानो उसले हुने कुरा होइन, सबैलाई थाहा छ फुटबल चलाउन अहिले कति गाह्रो छ भनेर। त्यस लगायत हाम्रो सबै क्लबका चाहिँ साथीभाइहरू सबैले हामीलाई सहयोग गरेर सबैले एउटा चाहिँ हामीमाथि विश्वास गरेर चाहिँ तिमीहरू गर हामी छौँ भन्ने जुन एउटा चाहिँ भावना देखाउनु भयो, त्यही भावनाले चाहिँ होइन हामी पनि किन नगर्ने, हामी किन नजाने त, अब फुटबलमा हामी पनि केही गर्नु पर्यो भन्ने उसले चाहिँ हामीले तयारी गर्यौँ। खेलाडीहरूले पनि राम्रो खेलिदिनु भयो, त्यसकै प्रतिफल स्वरूप आज हामी ए डिभिजनमा पुग्न चाहिँ सफल भएको। पुगिसकेपछि जसरी पनि गर्नुपर्छ, त्यो गर्नलाई प्लानिङ बोइज युनाइटेड त्यहाँबाट भएन भने मेम्बर पनि तयार छ यो कुरामा चाहिँ, कहीँबाट भएन भने मेम्बरले पनि गर्नुपर्छ, केही न केही त दिनै पर्छ, किन भन्दा यो अपग्रेड भइसकेपछि केही न केही त गर्नै पर्यो। त्यो गर्नलाई चाहिँ प्लानिङ बोइजका मेम्बरहरू सबैजना तयारै हुनुहुन्छ। अब हामी ए डिभिजनको तयारी पनि सुरु चाँडै नै गर्छौँ। फुटबलमा लागेको मान्छेलाई ए डिभिजन भनेको इतिहासै रच्ने काम हो। मलाई लाग्छ हामीले चाहिँ एउटा इतिहास रचेको छ नेपाली फुटबलमा र अझ पनि रच्न बाँकी इतिहास पनि हामी चाँडै नै रच्छ। यो कुरामा चाहिँ हामी ढुक्क छौँ।
पहिलेबाट क्लबमा रहेका कतिपय खेलाडी विदेश भासिसके, कतिपयलाई क्लबले धान्न सकेन र अन्यन्त्र लागे। टोलीमा भएको फेरबदलका बावजुद खेलाडीलाई लगातार प्रशिक्षणमा राखेकै कारण प्लानिङ बोइज शीर्ष डिभिजनमा उक्लन सफल भयो। हाल 28 खेलाडी क्लबको अनुबन्धमा छन्। ती खेलाडीलाई मासिक तलब नदिइए पनि प्रतियोगिताका आधारमा रकम दिने गरिएको महासचिव लामिछानेले बताए। क्षमताका आधारमा 3,50,000 देखि 1.5 लाखसम्म कन्ट्र्याक्ट गर्ने खेलाडी टिममा रहेको उनको भनाइ छ। नेपालीमा एउटा उखान छ, स्यालको शिकार गर्न जाँदा तयारी बाघ मार्ने गर्नुपर्छ। प्लानिङ बोइजको हकमा ए डिभिजन लिग भनेको सिंहको शिकार बराबर हो। अब क्लब कुन तयारीका साथ अघि बढ्छ त्यसमा नै यो ए डिभिजनमै रहिरहन्छ वा अन्य नतिजा बेहोर्न बाध्य हुन्छ भन्ने निर्भर हुनेछ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
माओवादी केन्द्रका अध्यक्ष एवं प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालले संवैधानिक प्रावधान अनुसार आगामी आर्थिक वर्षको बजेट संसदमा पेश गर्न दिनेमा आफ्नो दल सकारात्मक रहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र दाहालबीच आज भएको टेलिफोन संवादमा उहाँले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने उल्लेख गर्दै बजेट प्रस्तुत गर्ने सम्बन्धमा भने सकारात्मक रहेको बताउनु भएको स्रोतले बताएको छ। अध्यक्ष दाहालले संवैधानिक प्रावधान अनुसार बजेट प्रस्तुत गर्नेबारे सकारात्मक रहेको उल्लेख गर्नुभयो। दाहालले बजेट अघि नै गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिएर सहज वातावरण बनाउनु उपयुक्त हुने जिकिर समेत गर्नुभएको थियो।
सरकारले यस वर्षको मनसुनजन्य पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 आज पारित गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिका अध्यक्ष तथा गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा आज बसेको बैठकले सो कार्ययोजना पारित गरेको हो। सो योजनामा मनसुन पूर्वानुमान, विपदबाट प्रभावित हुने अनुमानित केस लोड, मनसुनजन्य विपदको पूर्व तयारी तथा प्रतिकार्यका लागि सरोकारवाला मन्त्रालय, विभाग तथा निकायको जिम्मेवारी लगायत विवरण समेटिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले यस वर्षको मनसुनजन्य विपदबाट देशभर करिब 4,57,145 घरधुरीका 19,97,731 जनसंख्या प्रभावित हुने आकलन गरेको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधिमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको जनाएको छ। यस्तै बैठकले चोबार गल्छी साँगुरो भई गत वर्ष असोज 10 देखि 13 गतेसम्म परेको अविरल वर्षाले बागमती नदीमा पानीको सतह बढ्न गई काठमाडौँ उपत्यकाका नखु, कुलेश्वर, थापाथली, बल्खु लगायतका भूभागहरूमा डुबान भएको हुँदा पुनः सो प्रकारको क्षति हुन नदिन सतर्कता अपनाउन आग्रह गरेको छ।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। संवैधानिक व्यवस्था अनुसार यस वर्षदेखि सङ्घ, प्रदेश र स्थानीय तहमा आयोजना बैङ्कको मापदण्ड लागू हुने भएको छ। आगामी आर्थिक वर्षको बजेट निर्माणको अन्तिम चरणमा सरकार रहेका बेला राष्ट्रिय योजना आयोगले सङ्घमा 3 करोडभन्दा बढी, प्रदेशमा 1 करोडभन्दा बढी र स्थानीय तहमा साना रकमका परियोजना मात्र आयोजना बैङ्कमा राख्न सुझाव दिएको हो। त्यस्तै संविधानमा उल्लेखित एकल अधिकार प्रयोग गर्दै सङ्घ सरकारले तिनै तहमा एकै किसिमको आयोजना बैङ्क रहने गरी राष्ट्रिय आयोजना बैङ्क मापदण्ड 2081 बनाएको छ, जहाँ कुन सरकारले कति बजेटका आयोजना बैङ्कमा राख्ने समेत तोकिएको छ। वर्षेनी स्थानीय तह मार्फत कार्यान्वयन हुने साना टुक्रे योजना सङ्घ र प्रदेशमा राखिएपछि राष्ट्रिय योजना आयोगले यसमा कडाई गर्ने निर्णय गरेको हो। त्यसैगरी सङ्घ र प्रदेशबाट प्राप्त समपूरक विशेष र सशर्त अनुदानका आयोजना मात्र स्थानीय तहले कार्यान्वयन गर्ने गरी बैङ्कमा राख्नुपर्ने आयोगको भनाइ छ।
सेयर बजार परिसूचक नेप्से आज 17.44 अङ्कले बढेर बन्द भएको छ। अघिल्लो दिनको तुलनामा 0.65% बढ्दा समग्र नेप्से 2693.06 बिन्दुमा पुगेर बन्द भएको हो। हिजो झिनो अङ्कले सकारात्मक अवस्थामा बन्द भएको नेप्सेमा आज दोहोरो अङ्कको वृद्धि भएको हो। आज कारोबारमा आएका मध्ये 148 कम्पनीको सेयर मूल्य बढ्यो भने 97वटाको घट्दा दुई कम्पनीको मूल्य स्थिर रहेको छ। 77,316 पटकको सेयर कारोबारमा 2,07,59,547 किता सेयर किनबेच भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले पाकिस्तानसँग सीमा जोडिएका 4 राज्यमा पूर्वाभ्यास अर्थात् मक ड्रिल गर्ने तयारी गरेको छ। भारतले भोलि पन्जाब, गुजरात, राजस्थान र जम्मू तथा कश्मीरको सीमासँग जोडिएका जिल्लामा पूर्वाभ्यास गर्न लागेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतले पाकिस्तानमा अपरेसन सिन्दूर सुरु गरेको केही हप्तापछि यो अभ्यास सुरु गर्न लागेको हो। सो पूर्वाभ्यासको घोषणा गर्नुको मुख्य उद्देश्य हवाई आक्रमण चेतावनी साइरन सक्रिय गर्नु, विद्यार्थीसहित नागरिकहरूलाई आत्मसुरक्षाका लागि प्रशिक्षण दिनु लगायत रहेको बताइएको छ। यसअघि पनि भारतले विशेष गरी सीमावर्ती राज्य र केन्द्र शासित प्रदेशका 244 जिल्लामा मे 7मा मक ड्रिल गरेको थियो। गत अप्रेल 22मा जम्मू कश्मीरमा भएको पहलगाम आतंकवादी आक्रमणमा 26 जना नागरिक मारिएपछि भारतले सुरक्षा सतर्कता बढाएको हो।
अब खेल प्रसङ्ग। एसियन कप छनौटको तयारीमा जुटेको नेपाली राष्ट्रिय महिला फुटबल टोली मैत्रीपूर्ण खेलका लागि आज थाइल्याण्ड प्रस्थान गरेको छ। थाइल्याण्डसँगको मैत्रीपूर्ण खेलका लागि महिला टोली बैंकक गएको हो। एएफसी महिला एसिया कप छनौटको तयारीका लागि नेपालले थाइल्याण्डसँग खेल्न लागेको हो। नेपालले यही जेठ 16 र 19 गते बैंककमा दुई खेल खेल्ने तालिका रहेको छ। पहिलो खेल अभ्यासको रूपमा रहनेछ भने दोस्रो खेलले फिफा मैत्रीपूर्ण मान्यता पाएको छ। प्रतियोगिताका लागि कप्तान तथा गोलकिपर एन्जेला तुम्बापो सुब्बाको कप्तानीमा टोलीको घोषणा गरिएको छ। सावित्रा भण्डारी युरोपबाट र रेखा पौडेल युएईबाट सिधै थाइल्याण्डमा टिममा समावेश हुने एन्फाले जनाएको छ। एएफसी महिला एसिया कपको समूह एफमा रहेको नेपालका लागि यो नै अन्तिम अभ्यास खेल हो। यस समूहमा नेपालसँगै लाओस, श्रीलङ्का र उज्बेकिस्तान रहेका छन्। समूह विजेताले आगामी वर्ष अस्ट्रेलियामा आयोजना हुने एएफसी महिला एसिया कपमा स्थान बनाउनेछ।
र नेपाल क्रिकेट संघ क्यानले आगामी सोमबारबाट अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिता आयोजना गर्ने भएको छ। सुर्खेतस्थित वीरेन्द्रनगरका दुईवटा मैदानमा हुने खेलमा सातै प्रदेशका टोलीले सहभागिता जनाउनेछन्। क्रिकेट संघ क्यानका अनुसार पहिलो खेल सोमबार कर्णाली र मध्य प्रदेशबीच हुनेछ। जेठ 31 गतेसम्म प्रतियोगिता सञ्चालन हुनेछ। प्रतियोगिता सिंगल राउन्ड रोबिनका आधारमा हुनेछ। लिग चरणको खेलमा शीर्ष स्थानमा रहने दुई टोलीबीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।